धन्यवाद। उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर धरान उपमहानगरपालिकाका केही जल्दा बल्दा र चर्चामा रहेका केही विषयवस्तुहरूसँग सम्बन्धित रहेर हामीले यो पत्रकार सम्मेलनको आयोजना गर्नुपर्ने अवस्था सिर्जना भएको छ। र म सर्वप्रथम त यो पत्रकार सम्मेलन मार्फतै म के जानकारी गराउन चाहन्छु भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले 2083 साल वैशाख 21 गतेको मन्त्री परिषद बैठकले धरान उपमहानगरपालिका स्थित छाताचौकको किता नम्बर 24 अन्तर्गत रहेको 1 बिघा 4 कट्ठा 13 धुर 1 अथवा ८३५१.७० वर्गमिटर जग्गा उपलब्ध गराउने निर्णय गर्नुभएकोमा म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो प्रक्रियालाई प्रारम्भ गर्नुहुने भूमि व्यवस्था तथा सहकारी मन्त्रीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो फाइल भूमि व्यवस्था मन्त्रालयबाट उठान भएको छ। हामीले सचिवालयबाट एउटा क्याबिनेटको बैठकको एजेन्डा प्रवेश भयो भनेर हामीले सार्वजनिक गरेको एउटा पत्र हामीले तपाईँलाई अलि अगाडि नै सार्वजनिक गरेका थियौँ र त्यो पत्र सार्वजनिक गरिसकेपछि फेरि केही विषयवस्तुहरू अलिकति अन्यलतामा रहँदा रहँदै पछिल्लो समय चाहिँ नि सम्माननीय प्रधानमन्त्रीज्यूले धरानी जनताको आवश्यकतालाई सम्बोधन गर्नुभएको छ। त्यसका निम्ति अघि पनि मैले भने भूमि व्यवस्था मन्त्रालयबाट उठेर स्वास्थ्य मन्त्रालयको सपोर्टमा क्याबिनेटले त्यसलाई निर्णय गरेको छ। त्यसका लागि म विशेष गरेर धन्यवाद दिन चाहन्छु। अब यसबारेमा चाहिँ विभिन्न चर्चाहरू चलेका छन्। यो जग्गा प्राप्ति आन्दोलन, जग्गा प्राप्तिको निम्ति प्रयास गर्नुहुने धरानका सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र पूर्व वर्तमान सबै सांसदज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। यो कसैले मेरो र तेरो प्रश्न गरेर भनेर झगडा गर्नु जरुरी थिएन। यो फाइल प्रक्रिया चाहिँ नि धरान उपमहानगरपालिकाका अघिल्लो पटक राजनीतिक दलहरूसहित अघिल्लो पटकका मेयर साहबहरूले, त्यसपछाडि मभन्दा अगाडिका मेयर साहबले पनि पहल र प्रयत्नहरू गरिराख्नु भएको थियो। अहिले आएर पनि चाहिँ सांसद भइकन पनि अहिलेका मेयर साहब राजसभाबाट समानुपातिक हुनुको सिर्जना श्रेष्ठ लगायतका मान्यज्यूहरू सहितको उहाँहरूले पनि यो विषयलाई उठाउनु भएको थियो र यहाँ अब चाहिँ नि हाम्रो राजेन्द्र शर्मा सरको नेतृत्वमा एउटा समिति बनेको थियो। समितिहरूको आन्दोलनहरू भइरहेका थिए। यद्यपि अब यो कसैको दबाब वा प्रेसर भन्दा पनि यहाँको स्थानीय नागरिक आवश्यकतालाई महसुस गरेर सङ्घीय सरकार सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरालाई अफिसियल ढङ्गले चाहिँ नि सम्बोधन गर्नुभएको। र अब तपाईँलाई प्रश्न भन्छु, अहिलेको आधिकारिक अफिसियल हिसाबले हेर्ने हो भने धरान उपमहानगरपालिकालाई अफिसियल हिसाबले सङ्घीय सरकारले यो जग्गा फिर्ता दिएको हो भन्ने कुरा जानकारी गर्न चाहन्छु। यसमा कोही कसैले झैझगडा गरिराख्नु जरुरी पनि थिएन। यो मैले गर्दा भयो, उसले गर्दा भयो, त्यसले गर्दा भएन, उसले गर्दा भएन भने यो जग्गा प्राप्तिको श्रृङ्खलाको आन्दोलन चाहिँ धेरै लामो समयदेखि थियो र सबैले चाहेका थिए, त्यो कुरा प्राप्ति भएको छ। म यति कुरा राख्न चाहन्छु। अब अर्को कुरो, हामी बिचमा काठमाडौँ गएका थियौँ। यो काठमाडौँबाट जाने क्रममा धरान उपमहानगरपालिकाको विकासको कुराहरूलाई पनि लगेर गइएको थियो। अब सङ्घीय सरकार विशेष गरेर हामीले चाहिँ नि पूर्वाधार विस्तारका निम्ति, खानेपानी व्यवस्थापनका निम्ति, धार्मिक पर्यटन तथा आर्थिक समृद्धिका निम्ति विभिन्न योजनाहरू लिएर हामीले गएका थियौँ। यसै क्रममा हामीले खानेपानी मन्त्रालयका माननीय मन्त्रीज्यू, खानेपानी सचिवज्यूलाई हामीले श्री विश्वबाबु पुडासिनज्यूसँग भेटघाट गरेका थियौँ। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि यो हामीले उठाएका विषयवस्तु नम्बर 1मै हामीले के प्रस्ताव गरेका थियौँ भने धरान नगर अस्पताल स्थापना गर्नका निम्ति भनेका थियौँ। यो विषयवस्तुमा चाहिँ नि उहाँहरूलाई जानकारी गराएका थियौँ। र अर्को कुरो खानेपानी मन्त्रीज्यूले के गर्नु भन्दा 2 नम्बर बुँदामा एकीकृत खानेपानी तथा जल व्यवस्थापन आयोजना अन्तर्गतको खानेपानी आयोजना भनेर बरा क्षेत्र कोशी पुलदेखि धरानसम्मको खानेपानी आयोजनाको निम्ति अलिकति जोडले कुरा गरिएको थियो। त्यो विषयमा सम्बन्धित मन्त्रालय खानेपानी मन्त्री हाम्रो मन्त्रीज्यूले यो बारेमा चाहिँ सकारात्मक उहाँले दिनुभएको छ र हामी त्यो त्यसमा धरानको चाहिँ लागि हामी बजेट छुट्याउँछौँ भनेर भन्नुभएको छ। मैले अर्थमन्त्रीज्यूलाई पनि यो कुरा जानकारी गराएको थिएँ। यो कुरा अर्थमन्त्रीज्यूबाट पनि हामी धरान उपमहानगरपालिकाको यो खानेपानी आयोजनाको निम्ति हामीले बजेट छुट्याउँछौँ भनेर उहाँले प्रतिबद्धता जारी गर्नुभएको छ। हामी सम्भवतः 1 अरब वरिपरि, त्योभन्दा अलि मुनि एक अरबभन्दा उँभो चाहिँ जाँदैन, वरिपरि हामी हाम्रो आन्तरिक स्रोतबाटै हामी चाहिँ नि यो बजेट छुट्याउँछौँ भनेर उहाँले जानकारी गराउनु भएको छ। र अन्य पूर्वाधारतर्फका कुराहरूमा पनि चाहिँ हाम्रो माननीय मन्त्रीसँग चाहिँ सुनिल लम्सालज्यूसँग चाहिँ भेट भएको थियो। उहाँले हाम्रो चाहिँ पूर्वाधारका कुराहरूमा, सडक निर्माणका कुराहरूमा हामीले प्रस्ताव गरेका योजनाहरूमा हामी केही पैसा हामी छुट्याउने तयारीमा छौँ, हामी छुट्याउँछौँ भनेर उहाँले जानकारी गर्नुभएको छ। अब राष्ट्रिय योजना आयोगलाई पनि हामीले सबै कुराहरू जानकारी गराएका थियौँ। अब उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय गौरी कुमारीजीसँग पनि भेट भएको छ। हाम्रो औद्योगिक ग्राम लगायतका अन्य योजनाका बारेमा चाहिँ उहाँसँग संवाद गरिएको थियो र उहाँले यसलाई सकारात्मक रूपमा रेस्पोन्स लिनुभएको छ। विशेष गरेर अब प्रधानमन्त्रीज्यूसँग चाहिँ त्यहाँका प्रेस सल्लाहकार र उहाँका राजनीतिक सल्लाहकारहरू मार्फत धरानका समग्र विकास आयोजनाका विषयवस्तु र बरा सहकारीसँग सम्बन्धित विषयवस्तु अलिकति छलफल गरिएको थियो। त्यो विषयवस्तु यता भूमि सुधार, भूमि व्यवस्था तथा के अरे सहकारी मन्त्रीसँग पनि हामीले बस्यौँ। त्यो विषयमा उहाँहरूसँग छलफल गर्दाखेरि हामीले धरान उपमहानगरपालिका आफूले त्यो सङ्कटग्रस्त घोषणा गर्ने र त्यसलाई कार्यान्वयन गर्नको निम्ति केही हामीले आर्थिक अभाव हुने भएकोले गर्दा सो सम्बन्धमा सहयोग गर्नु पर्यो भन्ने कुरा हामीले राखेका थियौँ। यो कुरामा उहाँहरूले सकारात्मक हामीलाई सङ्केत चाहिँ दिनुभएको छ। यद्यपि अब त्यहाँबाट भएन भने पनि हामीले यो विषयलाई स्थानीय सरकारको तर्फबाट हामीले बजेटको व्यवस्थापन गरेर हामीले जानुपर्ने अवस्था आएको कुरा पनि म तपाईँलाई जानकारी गर्न चाहन्छु। अब धरान उपमहानगरपालिकाको करिब 25वटा बाटाहरू होइन, 30 फुटे बाटो, 25वटा बाटाहरू एडिबीबाट हामीले गर्ने भनेर अलिकति चर्चा हामीले अथवा सर्वेहरू हामीले गरिसकेका थियौँ। त्यो सर्वेको कार्यक्रमहरू स्थगित भएको, विभिन्न कारणले गर्दा स्थगित भएको थियो। सो विषयवस्तुलाई लिएर हामीले चाहिँ सम्बन्धित मन्त्रालय, सहरी विकास मन्त्रालय र सोसँग हेर्ने एडिबीसँग सम्बन्धित त्यो प्रोजेक्टसँग हेर्ने शाखासँग गएर हामीले छलफल गऱ्यौँ र उहाँहरूसँग चाहिँ नि अनुमानित अब त्यो बाटो स्तरोन्नति वा कालोपत्रे गर्नको निम्ति 2 अरब 93 करोड लागतको योजना संहिता प्रक्रिया अगाडि बढाइदिनु पर्यो भनेर हामीले गरेका छौँ। अब कोही अब लोन खाने नखाने वा राज्यको लोनले लिने लिने नलिने प्रश्नभन्दा पनि हामीलाई त्यो हामीले प्रस्ताव गरेको त्यो चाहिँ नि 25वटा सडकहरू जो 38.5 किलोमिटर छ धरानको, त्यो बाटो बनाइदिनुपर्छ, बनाइदिनु पर्यो भनेर हामीले चाहिँ नि कुरा गरेका छौँ र यसो प्रक्रियामा अगाडि बढाउने कुरा उहाँहरूले भन्नुभएको छ। अगाडि अब के कारणले रोकियो, कसले रोक्यो, अब एडिबीको सवालमा धेरै चाहिँ गलपति नगरौँ भन्ने कुराहरू चलेर चाहिँ उहाँसँग कुरा गरिएको छ। यद्यपि उहाँले सकारात्मक रूपमा यो कुरालाई हामी अगाडि बढाउँछौँ, बढ्ने छ र अब फर्स्ट लाइनमै राख्ने हामी गर्छौँ भनेर कुरा हामीलाई जानकारी गर्नुभयो। यस्तै गरी अब हामीले धरान विष्णु पादुका र बाह्र क्षेत्र धार्मिक पर्यटनको समग्र विकास तथा प्रवर्धनका लागि करिब अब एउटा चाहिँ योजना हामीले पनि माग गरेका छौँ। सायद अब त्यो पनि अब केही हामीले सम्बोधन गर्छौँ भनेर चाहिँ नि हामीलाई जानकारी गराउनु भएको छ। र अब विशेष गरेर यो हाम्रो चाहिँ नि सहरी विकास मन्त्रालयका प्रवक्ता श्री नवराज प्याकुरेलसँग अलि लामै छलफल गरिएको थियो। उहाँले इस्टर्न अर्बान डेभलपमेन्ट कार्यक्रम अन्तर्गत थुप्रै कुराहरू हामी गर्छौँ भनेर उहाँले हामीलाई जानकारी गराउनुभयो। र विशेष गरेर अब अर्को कुरो यो बिचमा चाहिँ नि हामीले नगर अस्पतालको अफिसियल माग जस्तै हामीले नापी र मालपोतको कुरा पनि उठाएका थियौँ। त्यो नापी र मालपोतको कुरा उठाइसकेपछि सो नापी र मालपोतको जग्गा पनि मालपोत कार्यालय पनि धरान उपमहानगरपालिका अन्तर्गत सञ्चालन गर्ने गरी हामीले चाहिँ अब प्रक्रिया प्रारम्भ हामी गरेका छौँ। यसका निम्ति अब भर्खर म यहाँ आइपुगेको छु। अब हामी नापीको र मालपोतका साथीहरूले जो फोकल पर्सन छुट्याएको छ उहाँहरूसँग अब हामी भोलिदेखि नै छलफल प्रारम्भ गरेर यसको चाहिँ कार्यालय सञ्चालन, कर्मचारी व्यवस्थापन, त्यो कार्यालयलाई चाहिँ हाम्रो चाहिँ यहाँकोमा जोड्नका निम्ति हामी आवश्यक छलफल गर्ने कुरा समेत म जानकारी गराउन चाहन्छु। र सो कार्यक्रम धरान उपमहानगरपालिकाले पहिलो लिस्टमा राख्न सहयोग गर्नुभएकोमा माननीय मन्त्री प्रतिभा रावलज्यूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र म यति कुरा तपाईँहरूको माझमा राखिन्छु।